प्रिय मानिस, जब हामी बाल्यकालमा हुन्छौँ, जब हामी अबोध हुन्छौँ, त्यो बेलामा आमाको काखमा खेल्दै, साथीहरूसँग खेल्दै, त्यो ढुङ्गा माटो, त्यो धरतीसँग, त्यो पानीसँग, त्यो आकाशसँग खेल्दै, त्यो हावासँग खेल्दै, त्यो अबोधपनमै, त्यो अबोध परिस्थितिमै यो प्रकृतिसँग खेल्दै खेल्दै हामीले जीवनलाई बुझ्न पाउँदैनौँ, जीवनलाई महसुस गर्न पाउँदैनौँ, जीवनको अर्थलाई महसुस गर्न पाउँदैनौँ, जीवनको जुन सार हो त्यो सारलाई बुझ्न पाउँदैनौँ, जीवनको रहस्य बुझ्न पाउँदैनौँ। किनकि त्यति बेला हामी अबोध थियौँ, त्यति बेला हामी अपरिपक्व थियौँ, त्यति बेला हाम्रो विवेक थिएन, त्यति बेला हाम्रो समझ थिएन, त्यति बेला हाम्रो अनुभव थिएन। त्यस कारणले गर्दा त्यो बाल्यकालमा हामीले जीवनको परिभाषालाई बुझ्न सक्दैनौँ, त्यो जीवनको अनुभवलाई बुझ्न सक्दैनौँ, जीवनको गहिराइलाई महसुस गर्न सक्दैनौँ। तर त्यो बाल्यकालभन्दा जब हामी मासतिर उठ्छौँ, अलिकति परिष्कृत हुन्छौँ, अलिकति परिपक्व हुन्छौँ, तब हामीलाई त्यो स्कुलका शिक्षाहरूले, त्यो इन्स्टिट्युटका ज्ञानहरूले, ती क्याम्पसका किताबका ठेलीहरूले हामीलाई फेरि पनि जीवनबाट टाढा राखिदिन्छन्। हामीलाई यतिसम्म व्यस्त बनाइदिन्छन् कि हामीले जीवनलाई के हो, कस्तो हो र यो कसरी छ अनि यो कहाँ गएर अन्त्य हुन्छ र यो जीवनको वास्तविक सार के हो त्यसलाई बुझ्न सक्दैनौँ। किनकि हामीलाई त त्यो रटाइराखेको हुन्छ, हामीलाई चाहिँ दौडाइराखेको हुन्छ। किन हामीलाई यो सिकाइन्छ कि सबभन्दा राम्रो मार्क्स ल्यायो भने तिमी सबभन्दा राम्रो, सबभन्दा ट्यालेन्ट मान्छे हुनेछौ। हामीलाई सिकाइएको यही हो। हामीलाई गणित सिकाइयो, हामीलाई भाषा सिकाइयो, हामीलाई अर्थशास्त्र सिकाइयो, हामीलाई राजनीति सिकाइयो, तर हामीलाई जीवन सिकाइएन। कुनै पनि पाठशालामा हामीलाई जीवन सिकाइएन, कुनै पनि तहमा हामीलाई जीवन सिकाइएन, कुनै पनि इन्स्टिट्युटहरूमा हामीलाई जीवन सिकाइएन, कुनै पनि डिग्रीले हामीलाई जीवन सिकाएन। त्यस कारणले गर्दा जब हामी बाल्यकालभन्दा माथि आउँछौँ, अलिकति चाहिँ परिपक्व हुँदै जान्छौँ, समयको रफ्तारसँगै हामी वृद्धि हुँदै जान्छौँ, विकसित हुँदै जान्छौँ र हामीले विद्यालय शिक्षादेखि लिएर विभिन्न इन्स्टिट्युटका प्रमाणपत्रहरू हासिल गर्छौँ, डिग्री हासिल गर्छौँ, विद्यावारिधि हासिल गर्छौँ र हामीले विभिन्न किसिमका प्रमाणपत्रहरू हासिल गर्न सक्छौँ। तर जीवनको परिभाषा, जीवनको मिठास, जीवनको गहिराई अनि जीवनको रहस्य हामी हासिल गर्न सक्छौँ। जब हामी ती क्याम्पसहरूबाट बाहिर निस्किन्छौँ, जब हामी ती विश्वविद्यालयबाट बाहिर निस्किन्छौँ, तब हामी अर्को एउटा दौडमा लाग्छौँ। अब पैसा कसरी कमाउने, अब जागिर कसरी खाने, अब हामीले व्यवसाय कसरी गर्ने, अब हामीले पैसा कसरी कमाउने, पैसा छैन हामी कमाउन सकेनौँ भने कसरी कमाउने, कमाएका छौँ भने पनि अझै कसरी थुपार्ने, अझै त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी हाम्रो छोराछोरीलाई पाल्ने, पढाउने, कस्तो खालको शिक्षा दीक्षा दिने। यही दौडानमा हामीले जीवनलाई भुसुक्कै बिर्सन्छौँ, जीवनलाई महसुसै गर्न पाउँदैनौँ, बिर्सिन्छौँ, जीवनको गहिराई, जीवनको रहस्यलाई अनुभव गर्न पाउँदैनौँ। अनि जब हामी रिटायर्ड लाइफ बाँच्छौँ अथवा चाहिँ त्यो जीवनको चाहिँ उत्तरार्धमा अथवा चाहिँ हाम्रो वृद्धावस्था, जहाँ हामीले भौतिक रूपले सङ्घर्ष गर्न परेन, हामीले कमाइराख्न परेन, अब हाम्रो छोराछोरीहरू ठुला भइसके, हामीले हुर्काइसक्यौँ, उनीहरूलाई पढाइसक्यौँ, उनीहरूप्रतिको हाम्रो जिम्मेवारी पुरा गरिसक्यौँ, अब उनीहरूले चाहिँ हामीलाई आफ्नो जिम्मेवारी पुरा गर्नेछन्, उनीहरूले हामीलाई चाहिँ भरण पोषण गर्नेछन्, हाम्रो संरक्षण दिनेछन्। त्यो बेला पनि उनीहरूकै चिन्तामा, त्यो बेला उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, उनीहरूलाई कसरी मार्गदर्शन गर्ने अनि उनीहरूलाई कसरी चाहिँ जीवनमा प्रगति गर्न सिकाउने, यही यात्रामा, यही प्रयासमा, यही सोचमा हाम्रो वृद्धावस्था पनि समाप्त हुन्छ। त हामीले कहिले जीवनलाई महसुस नै गर्न पाउँदैनौँ, कहिले हामीले जीवनलाई बुझ्नै पाउँदैनौँ। हामी जीवनमा केवल भागदौड गरिराख्छौँ, जीवनमा केवल दौड मात्रै लगाइरहन्छौँ, प्रतिस्पर्धाको दौड, जितको दौड, अहोरात्र, अनवरत, अविराम, अविरल दौडिरहन्छौँ। तर हाम्रो दौड कहाँसम्म हो, हामीले कहाँसम्म पुग्नु छ, त्यसको कुनै ठेकान, त्यसको कुनै किटान हामीसँग हुँदैन। हामी केवल दौडी मात्रै रहन्छौँ र त्यही दौडमा हामीले जीवनको रहस्य, जीवनको मिठास, जीवनको गहनतालाई बिर्सन्छौँ। त्यसलाई हामीले कहिले महसुस नै गर्न सक्दैनौँ, त्यसलाई हामीले कहिले बोध नै गर्न सक्दैनौँ। र फलतः, फलस्वरूप यो हुन जान्छ कि हामीले जीवनलाई बुझ्नै नपाउँदै जीवन समाप्त हुन्छ, जीवनलाई महसुस नगर्दै जीवनबाट बिदा हुनुपर्छ, जीवनलाई इन्जोय गर्न नपाउँदै जीवनबाट मुक्ति लिनुपर्छ। यो हाम्रो नियति हो, हाम्रो परिधि हो। हामीले त्योभन्दा पृथक ढङ्गले बाँच्न सकिरहेका हुँदैनौँ, त्यो जीवनलाई महसुस गरेर हामी बाँच्न सकिरहेका हुँदैनौँ। त हाम्रो एउटा जुन परम्परागत शैली छ बाँच्ने, जुन एउटा यो संसारको विश्वव्यापी पद्धति छ जीवन बाँच्ने, त्योभन्दा फरक ढङ्गले सोच्नुपर्छ कि, त्योभन्दा फरक ढङ्गले बुझ्नुपर्छ कि जीवनको हर परिस्थितिलाई इन्जोय गर्न सक्नु पर्यो, यो जीवनको मिठासलाई महसुस गर्न सक्नु पर्यो, यो जीवनको गहिराईलाई बुझ्न सक्नु पर्यो, यो जीवनका रहस्यहरूलाई बुझ्न सक्नु पर्यो।
अनि जीवनको प्रतिपललाई महसुस गरेर बाँचेर मर्न सक्नु। हामी कतिपय अवस्थामा यो हुन्छ कि हामी मरी मरी बाँचिरहेका हुन्छौँ, तर आवश्यकता त मर्नुभन्दा पहिले बाँच्नु थियो। हामी जीवन नबुझेरै जीवनको मिठासलाई, जीवनको गहिराईलाई, जीवनको रहस्यलाई महसुस नगरेरै जीवनबाट बिदा हुन्छौँ। तर जरुरी त यो थियो कि जीवनलाई बुझेर महसुस गर्नु, जीवनलाई बाँच्नु। हामी सधैँ कमाउने, थुपार्ने र बनाउने यात्रामा अविराम यसरी दौडिन्छौँ कि जीवनलाई एकचोटि पर्खेर महसुस गर्न सक्दैनौँ। तर हामीलाई जीवन त बाँच्नका लागि, महसुस गर्नका निम्ति मिलेको कुरा हो। त्यस कारणले गर्दा यी भागदौडहरूबाट मुक्त हुनुहोस्। यसको अर्थ यो होइन कि भागदौड नै नगर्नुहोस्, जीवनमा अकर्मण्य भएर बाँच्नुहोस्, यसको अर्थ होइन। जब अकर्मण्य हुन्छ, निष्क्रिय हुन्छ मान्छे, तब उसको जीवनको सार समाप्त हुन्छ, उसको जीवनको औचित्य समाप्त हुन्छ। तर भन्न खोजेको यति मात्रै हो कि जीवनलाई पनि सँगसँगै महसुस गर्नुहोस्, इन्जोय गर्नुहोस्, त्यसको मिठासमा चुर्लम्म डुब्नुहोस्, जीवनको सागरमा तैरिनुहोस्, सैर गर्नुहोस्। जीवन एउटा आनन्द हो, जीवन एउटा परम सौन्दर्य हो, जीवन अद्भुत परमार्थ हो। अनि यसलाई महसुस गर्नुहोस्, महसुस गरेर बाँच्नुहोस्। सार्थक, समुच्च र सौन्दर्यले जीवनलाई भरिपूर्ण बनाउनुहोस्।